पाइनँ भनेर उहाँहरूले केस गर्ने हो, उहाँहरू चाहिँ अजारक हो कि के हो? चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ उहाँले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, उल्टै मलाई हाल्ने उजुरी आउनु न। उहाँहरूले चाहिँ कोठा कोठामा बसेर आफ्नो चार पाँचवटा झोले झाप्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ। आउनु न त, म चाहिँ मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम।
नमस्कार है।
निस्किन जरुरी छ। गल्ली गल्लीबाट आशिका तामाङहरू निस्किन जरुरी छ। जहाँ अन्याय हुन्छ, जहाँ दमन हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ आशिका तामाङहरूको जन्म हुन्छ र आशिका फाउन्डेसनको जन्म हुन्छ भन्ने कुराको सन्देश हामी यो प्रेस मिट मार्फत दिन चाहिरहेका छौँ।
पर्छ। त्यसो हुनाले मैले के भन्छु भने आशिकालाई एउटा गीत गाएर स्वागत गर्छु उहाँलाई म। ए दमन शोषण अत्याचार सहेर बस्नुहुन्न नारीले रोएर, वीरका निशानी, वीरका निशानी नारीहरू बन्नुपर्छ झाँसीकी रानी। झाँसीकी रानीले बच्चा बोकेर पनि शत्रुसँग लडेर विजय प्राप्त गर्नुभएको थियो। त्यसै गरी आज झाँसीकी रानी जस्तै भएर यो देशको विकृति विसङ्गति र चाहिने पर्यावरण जोगाउनुपर्छ, वातावरणलाई स्वच्छ पार्नुपर्छ भनेर सबै मेरो भौतिक देहको मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, यो भावना सबै नेपालीमा जागृत हुनुपर्छ। त्यसैले म के भन्छु भने विकृति र विसङ्गति भ्रष्टाचार मास्न, विकृति र विसङ्गति भ्रष्टाचार मास्न, उठौँ जागौँ जुटौँ अब दिल खोलेर हाँस्न। जनता र देश रोएको देखिन आशिकाले, जनता र देश रोएको देखिन आशिकाले, बेथिति विरुद्ध लागिन स्वच्छ तरिकाले, बेथिति विरुद्ध लागिन स्वच्छ तरिकाले। तस्कर माफियाको ज्यालो च्यात्न ओठ, भ्रष्ट तस्कर माफियाको ज्यालो च्यात्न ओठ, युवालाई विदेश खेदी गरे ब्रह्मलुट, ए युवालाई विदेश खेदी ब्रह्म गरे ब्रह्मलुट, रुपियाँले भोट किनेर लाए खैरो कोट, रुपियाँले भोट किनेर लाए खैरो कोट, सोझा साझा नेपालीलाई उल्लु बनाए, हो कि होइन भन्नुहोस् त? सोझा साझा नेपालीलाई उल्लु बनाए, काङ्ग्रेसी रहे।
वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष जो विदेशमा अलपत्र युवाहरूको उद्धार गर्नुहुन्छ इन्द्रलाल गोलेज्यूलाई आफ्नो महत्त्वपूर्ण छोटो मन्तव्यको भनेको सत्यको मार्गमा सत्यको विजय, अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, जातीय विभेदको विरुद्ध, मानव तस्कर र ओसार पसारको विरुद्ध लागेको जस्तो मलाई लाग्यो। साह्रै आजको खुसी दिन रह्यो। यसमा हामीले धेरै भनिरहनु जरुरी छैन। वैदेशिक रोजगार उद्धार नेपालले 16 वर्षदेखि हामीले मानव तस्कर ओसार पसार, वैदेशिक रोजगारमा ठगी भएका, विदेशमा अल्पत्र अप्ठ्यारो परेका, विदेशमा मृत्यु भएका हाम्रो नेपाली युवाहरूको शव ल्याउने काम हामीले मात्रै 16 वर्ष भएको छ। यसमा मैले धेरै यहाँ भनिरहनु पर्दा समयको पाबन्दी छ। यसमा मैले धेरै भनिरहनु भन्दा पत्रकार मित्रहरूलाई म एकदमै विनय अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकपल्ट वैदेशिक रोजगार उद्धार नेपालले के गरेको छ, कस्तो काम गरेको छ भन्ने हाम्रो अफिसमा उपस्थित गर्नको निम्ति उपस्थित भएर हेरिदिनको लागि र हामीलाई तपाईँले हामीले गरेको कामको राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भन्नको निम्ति यहाँलाई उपस्थित गर्न म चुन निम्ति गर्न चाहन्छु। त्यसपछि
सबै गोरो अनुहार छ, तर मधेसको एउटा कालो अनुहारलाई उहाँहरूले सम्झेर बोलाउनु भएको छ। यसको लागि हृदयदेखि धन्यवाद। तपाईहरू पहाड र हिमालमा जति अभियान चलाउनु।
यदि मधेसका मधेसीहरू उठेन भने यो कुनै पनि परिवर्तन सम्भव छैन। म आज दृढताका साथ भन्न चाहन्छु, आशिका तामाङ एउटा महिला भएर एक्लै यो शासकहरूको विरोधमा बोलिरहेका छन् र उहाँ एक्लै लडिरहनु भएको छ। हामी सम्पूर्ण पुरुषहरू उहाँहरूको पक्षमा, आशिका तामाङको पक्षमा, चाहे उहाँ हिमालको होस्, पहाडको होस्, तराईको होस्, त्यसले हामीलाई फरक पार्दैन। उहाँ नेपालको चेली हो। उहाँ अहिले यो अन्धो र बहिरो सरकारलाई, उहाँले अहिले यो बहिरो र अन्धो सरकारलाई सरस्वतीको रूपले सम्झाइरहनु भएको छ र सम्पूर्ण जनताहरूलाई सचेत गराइरहनु भएको छ। जय।
धन्यवाद।
नमस्ते सबैजनालाई, म चाहिँ आशिका तामाङ अनि म चाहिँ सामाजिक अभियन्ता भन्दा पनि अब समाजमा भइपरि आउँदाखेरि चाहिँ दुःख सुखमा व्यथिति होइन, विसङ्गति र भ्रष्टाचार विरुद्ध चाहिँ म आवाज उठाउँदै आइरहेको छु। र हाम्रो एउटा संस्थाको नाम छ, त्यो चाहिँ ग्रिन एन्ड लिभिङ आशिका फाउन्डेसन छ। अनि यो चाहिँ खास पत्रकार मित्रज्यूहरूमा चाहिँ म आशिका तामाङको नमस्ते भन्न चाहन्छु, फेरि पनि लासो थापुला भन्न चाहन्छु। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, लासो थापुला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न भेटमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझाहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा द्वेष नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कका नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण संसारमा हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ।
म चाहिँ जिज्ञासा राख्छु तपाईँलाई, जुन तपाईँले एयरपोर्टको विषय उठाउनु भएको छ, उनीहरूले 3 दिनको बासी खाना खुवाउने यात्रुलाई, यो पनि एउटा इस्यु छ। त्यस विषयमा तपाईँको ध्यान केन्द्रित गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा छ। र दोस्रो कुरा चाहिँ, अर्को कुरा जुन अहिले वैदेशिक रोजगारको सिलसिलामा जुन मान्छे
यस्तो मैले अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्नु होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ भन्ने एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this होइन, मैले 15 के अरे 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना दिनु पऱ्यो। यहाँ जिम ढोकाजी थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको पैसा कर लाग्छ भन्नुहोस् न, 5 रुपियाँ कर के, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर। त्यो मैले आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सकेको क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो क्या मलाई। मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको त्यो पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त। ओडाले राखिदिएको रे, ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न। त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन छौँ त छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै
होटल व्यवसायीहरूले जुन तपाईँले अघि भन्नुभयो 20 रुपियाँको पानी 40 बेच्यो भने जस्तै 3 दिनको बासी खाना खुवाउने अनि 300-400 पैसा लिने यात्रुलाई हटाउनु पर्छ।
उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो इच्छाकामना गाउँपालिकासम्म सबैमा बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन।
सबैमा
त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ कस्तो भने ओडा छ, हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले फेरि यस्तोमा फेरि सोचेर बस्नु भएको छ होइन।
वडाको काममा के हालेर
पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पर्यो, तपाईँ जानु पर्यो, तपाईँले विद्रोह गर्नु पर्यो, तपाईँबाट विद्रोह सुरु हुनु पर्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ।
हामी त तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्। तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ।
37।
अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ।
आशिकाजी, एउटा प्रश्न मेरो।
हजुर भन्नुहोस्।
यहाँले जुन काम गरिराख्नु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
होइन त्यो हजुर हजुर
र सबैभन्दा एउटा मैले जान्न खोजेको प्रश्न चाहिँ अस्ति तपाईँले त्यो जुन पुलको
झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे पुल।
ब्यानर, हजुर, त्यसको चाहिँ पेपरहरू च्यात्नुभयो र अराजक शैलीमा जानुभयो भन्ने उहाँहरूको ठम्याइ छ।
हजुर हजुर,
उहाँहरूले उजुरी पनि दिनुभएको छ। त्यसमा तपाईँहरूको केही कानुनी परामर्शहरू केही गर्नु?
होइन, उजुरी चाहिँ मैले चाहिँ दिनपर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ?
तपाईँ चाहिँ अराजक हुनुभयो र नगर त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो, तर्साउनु भयो, पेपरहरू जलाइदिनु भयो भनेर चाहिँ उहाँहरूले उजुरी दिनुभएको छ।
होइन, उजुरी चाहिँ खास मैले दिनपर्ने हो होइन। म 15 वर्षपछि होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त?
त्यस प्रसङ्गमा तपाईँलाई फोनहरू आएको छ?
म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो?
अराजक
म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले चाहिँ
सुन्नु भएको मैले पनि
कम्प्लेन गर्नुभयो। तपाईँलाई केही प्रहरीबाट
तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो।
हजुर
तपाईँलाई केही जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन।
होइन, तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
मलाई उजुरी आएको भनेर
तपाईँलाई त समात्ला अब
म अगाडि धेरै बढ्छु भाइ, अगाडि म धेरै बढ्छु।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेँ? ए त्यो पुवाल परेको फेस पेन्ट थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो,
त्यही आरोप आएको
ब्यानर
ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्रेस के अरे ठोक्यो। मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल तरेको छु यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यावसायिक ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटक व्यवसाय,
त्यो पर्यटनको लागि थियो त थियो या त फेरि चाहिँ आवत जावतकै लागि बनाएको पुल हो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ, मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न? उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि। That is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो। उल्टै मलाई हाल्ने उजुरी आउनु न। उहाँहरूले त्यो कोठा कोठामा बसेर आफ्नो 4-5वटा झोले झाप्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ। आउनु न त। मर्ने भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर के के भइसक्थेँ होइन। त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहालजी हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् न, समाजमा काम गर्दै गएपछि आउँछन्, धम्कीले मरेन हुँदैन।
तपाईँलाई समात्ने भइसक्यो, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नु?
हजुर, सुरक्षा चाहियो, त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन। विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुनुहुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हेरिरहेको हुन्छ, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ नि दाइ, त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ।
पर्छ, हुनै पर्छ।
तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन?
आशिकाजीलाई एउटा प्रश्न,
रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसलाई गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल तपाईँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन। तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे पुल चाहिँ तर्न पाउँदैनन्, त्यसको लागि उनीहरूले चाहिँ
अनि त्यसको लागि मेरो सपोर्ट छ, हजुरको म नम्बर लिएर राख्छु।
तपाईँ देखिनु भएको छ है, त्यो त तपाईँ नगर्नु होला होइन, सायद तपाईँ त नगर्नुहुन्छ मलाई लाग्छ। तर देशमा चाहिँ अरबौँको घोटाला भइरहेको छ, तपाईँ 5-10 रुपियाँको चाहिँ पछि लागिरहनु भएको छ कि त्यो स्थानीय तहले त्यहाँका कर्मचारी पाल्नका लागि, त्यहाँका अन्य स्ट्रक्चरहरूलाई चाहिँ खर्च गर्नका लागि 5-10 रुपियाँ गर्ने छन्, तपाईँ त्यसको भण्डाफोर गरिरहनु भएको छ कि यहाँ अरबौँको घोटाला छ, यहाँ मान्छे बेचिरहेका छन् देशमा। त्यसको
5-10को भए मैले नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-65को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडी भित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै
हस्, thank you.
तपाईँले त्यो कुरा पहिल्यै बुझ्न पर्थ्यो त। तपाईँले पहिल्यै तोडफोड गर्नुभयो, उ गर्नुभयो, अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई?
थिएन थिएन
एउटा
लाग्यो लाग्यो मलाई लाग्यो, च्यातमा चाहिँ हुँदो रहेछ, अब तोल्न चाहिँ हुँदैन रहेछ।
हेर्नु न त्यहाँ हेर्नुहुन्न।
अब
पार्किङमा लगेर राखिदिनु होला। सम्बन्धित व्यक्तिहरू जसले आफ्नो बाइक अगाडि पार्क गर्नुभएको छ, पछाडि लगेर बाइक पार्क गरिदिनु होला।